नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, देशको क्रियाशील, ऊर्जाशील र सृजनशील भनिने युवाहरूको समूह 40% भन्दा बढी छ। देशमा यिनै युवाहरू मार्फत खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय रूपमा देशलाई चिनाउने काम पनि भइरहेको छ। युवा र खेलकुदको यिनै विषयमा सम्बोधन गर्न भनेर गठन भएको युवा तथा खेलकुद मन्त्रालय अब संघीय संरचनामा कस्तो हुन्छ? युवा तथा खेलकुद मन्त्रालयले अहिले कस्तो तयारी गरिरहेको छ? खेलकुदका यी विभिन्न समस्याहरू जुन देखिरहेका छन्, समस्यालाई सम्बोधन गर्न के कार्यक्रम ल्याइरहेको छ, के योजना ल्याइरहेको छ, के गरिरहेको छ? आज हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ। हामीसँग आज हुनुहुन्छ युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता रामप्रसाद थपलिया। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार आदरणीय दर्शकहरू।
खेलकुद मन्त्रालयको प्रवक्ताको रूपमा यहाँ कार्यरत हुनुहुन्छ?
हजुर, छु, विगत 11 महिनादेखि कार्यरत
11 महिनादेखि। राम्रैसँग बुझ्नुभयो होला युवा तथा खेलकुद मन्त्रालय। तपाईँले अरू मन्त्रालयहरूमा पनि काम गर्नुभयो?
गरेँ।
अरू मन्त्रालयहरूको अनुभव अनुसार चाहिँ तपाईँलाई युवा तथा खेलकुद मन्त्रालय कस्तो खालको मन्त्रालय जस्तो लाग्यो? अलिकति अनुभवबाट सुरु गरौँ न।
हजुर, यो युवा खेलकुद मन्त्रालय चाहिँ हजुरको राष्ट्रिय आवश्यकताभन्दा पनि अन्तर्राष्ट्रिय प्राथमिकताको विषय रहेछ। दुनियाँका सरकारहरूले खेलकुदलाई एउटा बिजनेसको अथवा व्यावसायिक क्रियाकलाप बढाउने माध्यमको रूपमा खेलकुदलाई लिएको स्थिति छ। नेपालमा पनि त्यो किसिमको वातावरण बनाउनको लागि 2065 सालमा खेलकुद मन्त्रालयको युवा तथा खेलकुद मन्त्रालय छुट्टै व्यवस्था गरिएको छ। युवा भन्ने विषय चाहिँ क्रस कटिङ अर्थात् बहु मन्त्रालयसँग सम्बन्धित विषय हो भनेर भनेको छ, स्वीकार्य पनि छ र त्यस्तै कार्यक्रमहरू छरिएको अवस्था छ। अहिले हामीले साँच्चै चाहिँ व्यङ्गम दृष्टिकोणबाट हेर्ने हो भने 18वटा मन्त्रालयमा युवासँग सम्बन्धित कार्यक्रमहरू, युवा लक्षित कार्यक्रमहरू चाहिँ सञ्चालित छन् भने अर्कोतिर हामीले छुट्टै युवा परिचालन गर्नको लागि छुट्टै स्वायत्त संस्थाको रूपमा राष्ट्रिय युवा परिषद पनि गठन गरेका छौँ। यस हिसाबमा बजेट पनि छ, हेर्नुहोस् होइन, खर्च भइ नै रहेको छ, तर हामीले चाहिँ त्यसलाई एकीकृत रूपबाट, एकीकृत ढङ्गबाट गर्न सकेका छैनौँ।
तथा खेलकुद मन्त्रालय सिङ्गो युवाहरूको सम्बन्धमा मात्रै केन्द्रित छ नि, बढी खेलकुदमा मात्रै केन्द्रित छ यो मन्त्रालय?
होइन, बजेटकै हिसाबमा हामीले हेर्ने हो भने पनि हजुरको यो चालु आबको बजेटको कुरा गर्ने भए 2 अर्ब 24 करोड बजेट चाहिँ सरकारले युवा तथा खेलकुद मन्त्रालयलाई विनियोजन गरेको छ। यसको 85% रकम, 85% रकम चाहिँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव मार्फत, राष्ट्रिय खेलकुद परिषदमा तपाईँको राजनैतिक नियुक्ति हुने व्यवस्था छ, सदस्य सचिव त्यहाँको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ। अब यो कार्यकारी प्रमुखले नै त्यो रकम चाहिँ खर्च गर्नुहुन्छ।
त्यही भएर सदस्य सचिव बन्नको लागि धेरै ठुलो राजनैतिक लबिङ हुने गर्छ र खिचातानी पनि बढी नै हुन्छ।
होइन, अब त्यो त छँदै नै छ। यस हिसाबमा 85% भनौँ मन्त्रालयको टोटल बजेटको 85% बजेट नै राष्ट्रिय खेलकुद परिषदबाट खर्च हुने भए हुनाले अरू युवाको पक्षमा भन्दा खेलकुदमा सरकारको लगानी बढी छ। अरू विकसित राष्ट्र, अरू राष्ट्रलाई हामीले हेर्ने हो भने टोटल बजेटको खेलकुद क्षेत्रलाई चाहिँ 5 देखि 6% सम्म टोटल बजेटको, जस्तै गत वर्षको हामीले कुरा गर्ने भए 12 खर्ब चान्चुनको बजेट हुँदाखेरि हामीले 2 अर्ब रुपियाँ पायौँ होइन, एकदम 0.17 अथवा 17% मात्रै रकम छ। यस वर्षको राष्ट्रिय समस्या समाधान समितिको बैठकमा मन्त्रालयले त्यो कुरालाई उजागर गरेको छ। त्यो केन्द्र सरकारको बजेटमा खेल क्षेत्रलाई अथवा युवा र खेलकुदलाई सँगै राखेर हामीले कुरा गर्ने भए मिनिमम पनि घटीमा पनि 1% बजेट यो क्षेत्रलाई छुट्याइनुपर्छ भनेर हामीले भनेका छौँ। र त्यस हिसाबमा चाहिँ जस्तो भन्नुहोस् न 16 खर्बको बजेट आउने भन्ने जुन सार्वजनिक सञ्चार माध्यममा आइरहेको कुराकानीलाई हामीले हेर्दाखेरिमा थियो।
यही नै भन्न लागिरहेको थिएँ। जस्तो तपाईँले केन्द्रीय मन्त्रालय अबको बजेटको कुरा गर्दाखेरि अब मुलुक त सङ्घीय संरचनामा गइसकेको छ, अब मन्त्रालयका सङ्ख्याहरू पनि थोरै हुन्छन्। अब यो युवा तथा खेलकुद मन्त्रालय पनि गाभिन सक्छ, के हुन्छ यसको तयारी चाहिँ मन्त्रालयले के गरिरहेको छ?
हजुर, अब पहिलो कुरा त यो जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भइसकेको छ। यो हिसाबमा कतिपय चाहिँ युवा तथा खेलकुद मन्त्रालयको कामहरू अब स्थानीय सरकारहरू जुन 753वटा हुनुहुन्छ उहाँहरूकै जाने गरेर ऐनले व्यवस्था गरेको छ। हामीले यो अहिलेकै यो वर्षकै बजेटलाई हामीले हेर्ने हो भने पनि करिब 35 करोड बजेट चाहिँ खेलकुदको रकम चाहिँ स्थानीय तहलाई विनियोजन भइसकेको छ। त्यस्तै तपाईँको राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्न जुन हामी पहिला वीरेन्द्र सिल्ड प्रतियोगिता भनेर भन्थ्यौँ, त्यो वीरेन्द्र सिल्ड प्रतियोगिताको अहिलेको नाम राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हामीले राखेका छौँ। त्यो प्रतियोगिता सञ्चालन गर्नको लागि 3 करोड 72 लाख रुपियाँ त बजेट तर्जुमाकै समयमा स्थानीय तहमा रकम गइसकेको छ। हेर्नुहोस्, 753वटामै गइसकेको छ।
भनेको 753वटै स्थानीय तहमा गइसक्यो।
यस हिसाबले अब यो जुन परिवर्तित परिस्थितिमा हाम्रो चाहिँ भनौँ खेलकुद परिषदको संरचना, कर्मचारी, ऐन बाँकी हुँदाकै अवस्थामा नै जुन स्थानीय सरकार सञ्चालन ऐनले कतिपय कामहरू चाहिँ तल्लो निकायबाट अथवा सरकारको तल्लो तहबाट हुने गरेर गइसकेको अवस्था छ। यस हिसाबमा हाम्रो चाहिँ रकम चाहिँ जुन बढोत्तरी भयो भने त्यो रकम चाहिँ हामी स्थानीय तहलाई र भर्खरै अब गठन हुन लागेर प्रदेश सरकारहरूलाई पनि अब विन्यास हुन्छ। र फेरि यो गएको वर्ष चाहिँ तपाईँको यो प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन भएको थिएन, त्यस हिसाबले अर्थ मन्त्रालयसँग मात्रै हामीले काम गरेका थियौँ। अहिले चाहिँ अब यो प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भएर आफ्नो कार्य प्रारम्भ गरिसकेको अवस्थामा फागुन मसान्तको अवधिमा चाहिँ यो 753वटा सरकारले कति रकम पाउँछन् र 7वटा सरकारलाई कति चाहिँ रकम चाहिँ खेलकुदकैमा पनि भनौँ सबै सेक्टरको चाहिँ हिसाबमा उहाँहरूले रकमको चाहिँ हिसाब गरेर चाहिँ त्यो सूत्र अनुसार उहाँहरूले चाहिँ विकसित गरेर सिफारिस गर्नुहुन्छ। त्यसमा मलाई लाग्छ खेलकुद क्षेत्रको रकम पनि युवाको खेलकुदको दुवैको रकमको चाहिँ वृद्धि हुनेछ र त्यो रकम हामी तल पठाउँछौँ।
अब रकम त वृद्धि हुन्छ, रकम तपाईँले भनेअनुसार बजेट कतिपय स्थानीय तहमा पुगेको पनि छ, तर त्यो बजेट मात्रै पुगेर भएन, त्यो बजेटलाई सञ्चालन गर्नको निम्ति अथवा त्यो बजेट खर्च गर्ने तरिका पनि त जान्नु पर्यो, जनशक्ति पनि हुनु पर्यो, तालिम चाहिँ दिनु पर्दैन स्थानीय तहमा, यो चाहिँ कसरी गर्छन् त उनीहरूले?
होइन, त्यो चाहिँ अलिकति, तर भोलिका दिनमा हामीले अहिले जे गरिरहेको छौँ त्यसै गरी हामी जान सक्ने अवस्थामा त छैनौँ। यो परिवर्तित परिस्थितिमा एउटा कुरा मैले यो निवेदन गरेँ, अब प्रदेश स्तरमा सामाजिक विकास मन्त्रालय अहिले तत्कालको लागि 7वटा मन्त्रालय गठन गर्ने भनेर अन्तरिम व्यवस्था भएको छ। भोलि स्थानीय आवश्यकता अनुसार प्रदेश सरकारहरूले त्यसलाई आफ्नो अनुकूल परिमार्जन गर्न त सक्नुहुन्छ नै। तत्कालको लागि चाहिँ जुन स्वीकृत भएको 7वटा मन्त्रालय छ, 7वटा मन्त्रालयमा सामाजिक विकास मन्त्रालय भन्ने पनि पर्दछ। सामाजिक विकास मन्त्रालय अन्तर्गत तपाईँको यो युवा तथा खेलकुदको कार्यक्षेत्र पर्छ।
यो खेलकुद पनि त्यसमा पर्छ।
अब उहाँहरूले पनि अब आगामी समय त उहाँहरूले पनि बजेट पेस गर्नुहुन्छ। अब यस हिसाबमा उहाँहरूले पनि खेल क्षेत्रलाई अगुवाई गरिदिनुहुन्छ र यो उहाँहरूको विशेष जिम्मेवारीको क्षेत्र हो भन्ने मलाई लाग्छ।
तपाईँले अघि भने जस्तो राष्ट्रिय खेलकुद परिषद भनेको एउटा स्वायत्त निकाय हो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत, जसले चाहिँ तपाईँको भनाइअनुसार एकदमै युवा खेलकुद र विकासमा राम्रो काम गर्दै आइरहेको संस्था हो।
हजुर, हो।
तर कता कता मान्छेहरूले चाहिँ यसलाई एउटा राजनैतिक दलहरूको भर्ती केन्द्रको रूपमा मात्रै लिएका छन्। राजनैतिक दल अनुकूल अथवा पार्टी अनुकूल नै बजेट अथवा कार्यक्रमहरू पनि त्यहाँबाट वितरण हुन्छ भन्ने आरोप पनि छ। अब सङ्घीय संरचनामा यसको संरचना चाहिँ कसरी कसरी जान्छ यो चाहिँ तलसम्म?
अब यसको लागि चाहिँ त्यहाँ प्रशासन महाशाखा जो मैले नै नेतृत्व गर्छु, मेरै नेतृत्वमा चाहिँ सङ्गठन र व्यवस्थापन गर्नको लागि समिति गठन भएको छ। त्यो समितिमा कर्मचारी स्तरमा चाहिँ हामीले पटकौँ पटक बैठक बसिसकेका छौँ। कर्मचारीको तहमा गर्नुपर्ने काम हामीले सबै हामीले गरेका छौँ। कुन संरचना कुन प्रदेशलाई दिने, कुन स्थानीय तहलाई दिने, कुन केन्द्रले राख्ने भन्ने खालको हामीले एउटा वर्कआउट चाहिँ गरेका छौँ।
भनेको अहिले तपाईँहरू चाहिँ यो संरचना कस्तो बनाउने भन्नेमा छलफलमा हुनुहुन्छ।
हजुर हजुर, कर्मचारीको सङ्ख्या कसरी चाहिँ राख्ने भन्ने खालको चाहिँ कुराहरू चाहिँ हामीले तयारी गरेका छौँ। कुनै पनि बेला सरकारलाई हामी त्यो विषयमा चाहिँ जानकारी गराउन सक्छौँ र सरकारले नै त्यसको निर्णय गर्नुपर्नेछ।
अर्को चाहिँ जस्तो अहिलेको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत खेल सङ्घहरू छन्, तिनीहरूको नियमन गर्ने अथवा त्यो दायित्व पनि त मन्त्रालयकै अन्तर्गत पर्छ नि, होइन?
यो खेल सङ्घहरूको सङ्ख्या चाहिँ नेपालमा 194वटा छ। राष्ट्रिय खेलकुद परिषदले खेलकुद सङ्घहरूको दर्ता गर्ने व्यवस्था छ कानुनमा परिषदले। तर यो अब यो परिषदको बैठक चाहिँ तपाईँको समय समयमा बसिरहन नसक्ने रहेछ। फेरि परिषदको जुन सदस्य व्यवस्था छ त्यो चाहिँ देशभरिबाट चाहिँ छानिएका प्रतिनिधिहरू त्यहाँ अथवा मनोनित हुने प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। यो नेपालमा सङ्घहरू बढी भए यिनीहरूको नियमन पनि भएन। त्यस हिसाबमा कार्यविधि बनाएर व्यवस्थित गरेर मात्रै गरौँ, अन्यथा अहिले तत्काललाई चाहिँ स्थगन गरौँ भन्दा भन्दै पनि अब राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले त्यहाँ चाहिँ विभिन्न उहाँहरूलाई चाहिँ अनुरोध भयो होला, उहाँले दर्ता गरिरहनु भएको मलाई जानकारी छ मन्त्रालयलाई। अब मन्त्रालयले चाहिँ यो काम राष्ट्रिय खेलकुद परिषद मार्फत गराउने हो, किनकि परिषद आफैमा खेलकुदको चाहिँ तपाईँको सर्वोच्च निकाय हो नेपालमा। त्यस हिसाबमा राष्ट्रिय खेलकुद परिषदले यो काम गराउनु पर्ने हो। नियमनको काम चाहिँ
गराएन भने त मन्त्रालयले त ताकेता गर्न सक्छ अथवा त्यसको अरू प्रक्रिया पनि
होइन, गर्नुहोस् भनेका छौँ हामीले, गर्नुहोस् भनेका छौँ। अब फेरि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको त भूमिका पनि दुईवटा छ हेर्नुहोस्। एउटा चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदको बोर्डकै उहाँ सदस्य सचिव हुनुभयो, अर्को चाहिँ त्यहाँको कार्यकारी प्रमुख हुनुभयो। अब दुईवटा काम भयो त्यहाँ। अब बोर्डको कार्यकारी प्रमुख भएर काम गर्नुको लागि त त्यहाँ भएका जुन अहिले हामीसँग 1000जना कर्मचारी हुनुहुन्छ, तर यो जुन खेलकुद प्रतियोगिताहरू जुन नै बढीमा समय लाग्नुपर्ने भए हुनाले खेल सङ्घहरूको राम्रोसँग नियमन भएको छ भन्ने मलाई लाग्दैन। नियमन गर्नुहोस् भनेर हामीले मन्त्रालयले उहाँलाई बारम्बार भनेका छौँ। भारतको व्यवस्था हेर्ने हो भनेदेखि भारतमा चाहिँ यसरी खेल सङ्घहरू दर्ता भइसकेपछि त्यहाँको युवा तथा खेलकुद मन्त्रालयले त्यो कुरालाई एक्नोलेज नगरेसम्म त्यसले मान्यता पाउँदो रहन्छ।
जस्तो खेल सङ्घको कुरा हामीले गऱ्यौँ नि अहिले, जस्तो खेलकुद सङ्घकै राखेप अन्तर्गत मात्रै 194वटा सङ्घ छन् भनेर भन्नु, यी सङ्घहरूले चाहिँ साँच्चै खेलकुदको बृहत्तर हित र प्रवर्धनमा काम गरिरहेका छन्।
हजुर, एक हो,
पटक पटक विवाद भइरहेको हुन्छ यिनै सङ्घहरूमा, अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपालमा मात्रै होइन, यसले हाम्रो अन्तर्राष्ट्रिय छविमा पनि त असर गरिरहेछ यी सङ्घहरूले, होइन?
त्यसलाई चाहिँ हो छ। अब पक्कै पनि त्यस्तो खेलकुदमा यो किन भन्दाखेरिमा खेलकुदको समस्या समाधान गर्ने हो भनेदेखि अथवा सदस्य सचिवको कार्य वातावरणलाई चाहिँ सहज बनाउने हो भने खेल सङ्घहरूको नियमन पहिलो शर्त र आवश्यकता हो। जसरी खेल सङ्घहरूको सहयोग बिना खेलकुदका कुनै प्रतियोगिता हुन सक्दैनन्, यस हिसाबमा खेल सङ्घहरूमा भित्र चाहिँ तपाईँको लोकतन्त्रको अभ्यास पनि हुनु पर्यो, आन्तरिक त्यहाँ तपाईँको चाहिँ अनुशासन पनि हुनु पर्यो।
होइन, एउटै नाममा दुई दुईवटा खेल सङ्घहरू कसरी दर्ता हुन्छ? होइन, एउटै नाममा दुई दुईवटा खेल सङ्घहरू कसरी दर्ता हुन्छन्? यिनीहरूले कसरी अन्तर्राष्ट्रिय रूपमा मान्यता पाउँछन्?
अब होइन, त्यो समस्या छ।
त्यो
त्यो चाहिँ किन भनेदेखि अब खेलकुद परिषदबाटै त्यस्ता कामहरू भएको भनेर मन्त्रालयलाई जानकारी छ। कुनै खेलको चाहिँ तपाईँको दुईटा सङ्घहरू पनि दर्ता भएको अवस्था छ। खेलकुद क्षेत्रमा हुनुपर्ने जुन तपाईँको आन्तरिक नियन्त्रण हो त्यो अलिकति फितलो छ भन्ने मन्त्रालयको बुझाइ छ।
बृहत रूपमा जुन भन्नुभयो बजेटको चाहिँ सबैभन्दा कम छुट्याइने मन्त्रालय हो
हो, असाध्यै कम। यो मन्त्रालय तपाईँको वास्तवमा चाहिँ माननीय मन्त्रीज्यू, सचिव र केही सहसचिवको लागि मात्रै राखेको हो कि जस्तो पनि देखिन्छ। किनकि
भनेको ठ्याक्कै खेलाडीको लागि चाहिँ छुट्याइएको छैन भन्दा नि हुन्छ,
अब खेलाडीको लागि तपाईँको पार्ट एन्ड पार्सलको रूपमा चाहिँ सुविधाहरू त दिइएको छ होइन। अब अहिले पनि यो सरकारले चाहिँ मन्त्री परिषदमा प्रस्ताव पठाएर अन्तर्राष्ट्रिय पदकधारी खेलाडीहरूलाई मासिक वृत्तिको व्यवस्था गर्ने भन्ने निर्णय भएको छ। तर जति भन्नुहोस् न, हामीले चाहिँ त्यसलाई चाहिँ जब जति अनुशासित तवरले यो खेल क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्ने हो, जति मर्यादित व्यवस्थित किसिमले गर्नुपर्ने हो, त्यसलाई चाहिँ अहिलेको संरचनामा भएको सुधारै नभएको कारणले पनि अलिकति केही कठिनाइ भएको छ। जस पुरै अपडेट छैन, त्यो पनि पुरै अपडेट छैन।
त्यो पनि अपडेट छैन।
अब अरू तपाईँको दुनियाँका खेल सङ्घहरूलाई अथवा दुनियाँका मुलुकहरूको चाहिँ खेलकुद क्षेत्रलाई हामीले हेर्ने हो भनेदेखि हामी केही पछाडि छौँ। प्रतियोगिताको हिसाबमा हाम्रो निजी क्षेत्र त्यत्तिकै सहयोगी छ, हुनुपर्ने प्रतियोगिता भइ नै रहेको अवस्था छ।
अहिले अधिकांश हेर्ने हो भने धेरै त खेलाडीहरूलाई निजी क्षेत्रले नै पालिरहेछन् भन्दा पनि हुन्छ। सरकारले त कति नै दिएको छ र, होइन?
होइन, सरकारको पनि जो नेपाली सेना तपाईँको सशस्त्र प्रहरी, नेपाल प्रहरीले सङ्गठित रूपमा नै खेलाडीहरूको वृत्ति विकासको लागि काम गरिरहेको अवस्था छ।
सरकारले कति कति एक्नोलेज गरेको छ?
पक्कै पनि अहिले भन्नुहोस् न, अब यति छोटो इतिहासमा पनि क्रिकेटमा जुन खेलाडीहरूले एउटा ग्ल्यामर लिन सक्नु भएको छ, त्यो उहाँहरूकै प्रयासले यो काम धेरै भइरहेछ।
खेलकुदमा लाग्ने खेलाडीले पनि आफ्नो जीवनयापनको लागि न्यूनतम पारिश्रमिक पनि पाएको हुँदैन। नेपाल आर्मीमा जति पाउँछ नि, एउटा सामान्य सेनाले जति पाउँछ, खेलाडीले पनि त्यति नै पाउने हो भने त ऊ किन जाने खेलाडीमा?
होइन, हामीलाई दुइटै चुनौती छ।
हो।
जस्तै सङ्गठित क्षेत्रमा जस्तो सबैले त नेपाली सेना, नेपाल प्रहरी र तपाईँको सशस्त्र प्रहरीमा त्यो वृत्ति सेवा पाउनुहुन्न। नयाँ नयाँ खेलाडीहरू कसरी चाहिँ उत्पादन गर्ने, प्रवर्धन गर्ने, त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँको राष्ट्रिय मूल प्रवाहमा ल्याउने भन्ने चिन्ता चाहिँ छ। त्यसको लागि नै जति प्रतियोगिताहरू हामीले सञ्चालन गर्न सक्यौँ, निजी अथवा तपाईँको गैर सरकारी, सरकारी दुवै भनौँ न, जति प्रतियोगिता भयो त्यति नयाँ प्रतिभाहरू छानिँदै जानुहुन्छ। त्यसको लागि बृहत्तर रूपमा काम गर्नुपर्नेछ। र यो सङ्घीय संरचनामा जुन अहिले मैले तपाईँलाई निवेदन गरेँ, अहिलेसम्म जुन राष्ट्रिय खेलकुद परिषदले पुरै नेपाललाई कार्यक्षेत्र मानेर यो जुन काम गरिरहेको थियो, अब राष्ट्रिय खेलकुद परिषदको हेल्पिङ ह्यान्ड्सको रूपमा अथवा तपाईँको मुख्य भूमिकाकै रूपमा 7वटा प्रदेश सरकार हामीले पायौँ। त्यस्तै तपाईँको 753वटा तपाईँको हामीले स्थानीय तह सरकार पायौँ र केन्द्रीय सरकार पनि भयो। यस हिसाबले 761वटै सरकारको कार्यक्षेत्रको रूपमा राखेको हुनाले जस्तो तपाईँको खेलकुदको पूर्वाधारको विकास गर्ने, युवा क्लबहरू गठन गर्ने, यो काम त तपाईँको स्थानीय तहमै दिएको अवस्था छ। यस हिसाबमा चाहिँ भोलि भन्नुहोस् न, प्रदेश स्तरमा प्रदेशको मुख्यमन्त्रीले अथवा प्रदेशको सामाजिक विकास मन्त्रालय हेर्ने मन्त्रीको नेतृत्वमा नै खेलकुदको क्षेत्रलाई अगाडि बढाउन सकिने भयो। यस हिसाबमा केन्द्रबाट थोरै पैसा लिएर गएर वर्षौँदै जसरी वर्क इन प्रोग्रेसको अवस्थामा रहेका खेलका पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू त तपाईँको स्थानीय तह र स्थानीय नेतृत्वले नै गर्ने भयो। जस्तो अब मैले तपाईँलाई उदाहरणकै रूपमा पनि भन्न सक्छु, दाङमै पनि 1 करोड त्यहाँको चाहिँ घोराई उपमहानगरपालिकाले पूर्वाधारमा लगानी गरेको छ। त्यस्तै तपाईँको भक्तपुर नगरपालिकाले 1 करोड युवाको सिप विकासमा खर्च गरेर अवस्था छ। भन्नाले अब युवा र खेलकुद दुवै क्षेत्रमा चाहिँ तपाईँको अहिले जुन हामीले केन्द्रबाट गएर चाहिँ काम गर्नु परिरहेको थियो नि तपाईँको, अब त्यो चाहिँ तपाईँको त्यो टार्गेट ग्रुपमा पुर्याउन हामीलाई अलिक कठिन हुन्थ्यो, किनकि त्यसको खर्च पनि बढी लाग्थ्यो भने अब 761वटै सरकारको कार्यक्षेत्रमा परेको हुनाले युवा परिचालन र यो तपाईँको युवालाई रोजगारी दिने, श्रमप्रति आबद्ध गर्ने, सिप सिकाउने काम पनि व्यापक रूपमा हुन्छ।
अब चाहिँ स्थानीय तहले
र त्यस्तै खेलको प्रवर्धन गर्न र खेललाई अहिले भन्नुहोस्, अहिलेसम्म खेललाई त हामीले कल्याणकारी कार्यको रूपमा ल्याएका छौँ। हेर्नुहोस्, खेलकुद परिषदले जुन अहिले हाम्रो वर्षको तपाईँको झन्डै 2 अर्ब रुपियाँ खर्च गर्छौँ, उसको आम्दानी वर्षको 1 करोड छैन। हेर्नुहोस्, भन्नाले चाहिँ त्यो जुन खेलको पूर्वाधारहरू जुन हामीले तयार गर्छौँ नि, त्यो तयार गरेको पूर्वाधारहरूमा चाहिँ जुन प्रतियोगिता हुन्छ, त्यो प्रतियोगितामा भएपछि त्यसको शुल्क लिनुपर्ने हुन्छ। अहिलेसम्म त्यो हामीले बिरलै गरेका छौँ। अब अहिले स्थानीय तह सरकारले चाहिँ यी पूर्वाधारहरूलाई पनि सेवा शुल्क लिन सकेन र त्यसको मर्मत सम्भार गर्नेको लागि पनि तयारी रहनुपर्ने गरेर व्यवस्था भएको छ। अब हाम्रो अन्तर्राष्ट्रिय खेलकुद परिसर सातवटा छ, त्यो मित्र राष्ट्र चीनको सहयोगमा हामीले चाहिँ त्यसलाई निर्माण गरेका थियौँ। अहिले त्यहाँ हेर्नुभयो भने त्यहाँ कति मलाई लाग्छ करोडौँ रुपियाँ हामीले मर्मतमा खर्च गर्नुपर्ने छ, त्यस्तो अवस्था छ। त्यसको लागि हामीले रकम पनि व्यवस्था गर्न सकेनौँ। हुनाले समग्रमा हामीले भन्नुपर्दाखेरि अब यो खेलकुद भनेको चाहिँ यो चाहिँ बिजनेसको रूपमा अगाडि बढाउनु पर्नेछ। अब कुनै पनि सङ्घहरूले त्यो चाहिँ खेल पूर्वाधारहरूको उपयोग गर्ने हो भने पनि खेलकुद परिषदले एमओयु गरेर, तपाईँको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर उहाँहरूसँग निश्चित सेवा शुल्क नलिकन त्यो दिने व्यवस्था गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अहिलेसम्म चाहिँ जस्तो सरकारकै तर्फबाट निर्माण भएका संरचनाहरू, खेलकुदको संरचना हेर्ने भने बडो बिजोग छ नि होइन?
होइन, अब यो त एक दुई हजुर
काठमाडौँको रङ्गशालाको अवस्था तपाईँले देखिहाल्नु भएको छ, त्यो कहिले बन्ने हो?
होइन, हामी त्यसमा दत्तचित्त भएर लागिरहेछौँ, दत्तचित्त भएर लागेका छौँ।
मुलपानीमा क्रिकेट स्टेडियम कहिले बन्ने हो? मुलपानीको क्रिकेट स्टेडियमको कुरा पनि त्यस्तै छ।
होइन, पैसा हाम्रो वर्षेनी खर्च भइरहेछ। अब त्यो चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ आन्तरिक व्यवस्थापन र तपाईँको प्रशासनिक जुन व्यवस्थापन भनौँ, जुन क्षमता राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव त एकदम जानकारै हुनुहुन्छ भन्ने मलाई लाग्छ, तर उहाँलाई त्यो सहयोग गर्ने टिममा पनि त्यो आन्सरको दक्षता पनि चाहियो र कतिपय कुराहरू कर्मचारीको कुरा पनि उहाँहरूले सुन्नुपर्ने हुन्छ। अब तर मन्त्रालयबाट हेर्नु पर्दाखेरिमा चाहिँ त्यहाँका विभागीय प्रमुखहरूले भनेका कुराहरू चाहिँ सदस्य सचिवले त्यति सुन्नुहुन्छ, त्यति चाहिँ ट्रस्ट गर्नुहुन्छ भन्ने जस्तो पनि देखिन्न। अर्थात् मैले भने नि तपाईँको कुनै ठाउँमा चाहिँ अब निर्माण व्यवसायको चाहिँ समय सकिया हुन्छ, त्यो समय चाहिँ थप्न, अवधि थप्नको लागि कर्मचारीको चाहिँ टेक्निकल प्रमुखको चाहिँ अनिवार्य रिकमेन्डेसन लिनुपर्ने हुन्छ। कामै गरेन भने पनि किन काम गर्न, त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ। ती कुराहरूमा चाहिँ अब कार्यव्यस्तताका कारणले हो अथवा के कारणले हो, खेलकुद परिषद सचिव अब मन्त्रालयमा आएर कुरा गर्दाखेरि त उहाँले त्यसलाई एकदम अन टाइम गर्छु भनेर भन्नुहुन्छ, तर रिजल्टमा चाहिँ केही समस्याहरू जुन देखिएको छ। गरेँ।
तपाईँले देखेको ठ्याक्कै समस्या चाहिँ कहाँनिर हो, जस्तो यो भौतिक संरचना निर्माणको क्रममा के अहिले देखिएको?
अब यो चाहिँ अब माननीय मन्त्रीज्यू पनि त्यत्तिकै यसमा चिन्तित हुनुहुन्छ। अब भइदियो के भने तपाईँको जस्तो यो वर्षकै बजेटमा हामीले कुरा गर्ने हो भनेदेखि पैसा तपाईँको LMBIS भन्ने एउटा हाम्रो सफ्टवेयर सिस्टम छ, अर्थ मन्त्रालयले तयार गरेको, त्यो सिस्टममा राखिसकेपछि त्यो पैसा सिधै सदस्य सचिवकहाँ जान्छ, मन्त्रालयको सचिवले अख्तियारी दिनु पनि पर्दैन। अब सदस्य सचिवको चाहिँ विवेकमा र उहाँको क्षमतामा भर पर्ने विषय भयो। हेर्नुहोस्, जति बैठक समन्वय बैठक मन्त्रालयले गरे पनि, निर्देशन दिए पनि सदस्य सचिवले अन टाइम सेड्युल अनुसार काम गराउन सक्नुभयो, उहाँ सफल हुनुभयो, अन्यथा चाहिँ हुन सक्नु भएन। किनकि अब पावर अफ the purse हुन्छ नि तपाईँको, जोसँग पैसाको थैली छ त्यसैसँग पावर रहन्छ, यो त सर्वमान्य सिद्धान्त नै हो। त्यो चाहिँ अहिले हाम्रो खेलकुद क्षेत्रमा खेलकुद परिषदले त्यो भूमिका पाइरहेछ।
तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न, प्रश्न चाहिँ सदस्य सचिवकै कार्यक्षमतामा उठ्यो अहिले।
हो, उहाँले नै गर्नुपर्छ, मन्त्रालयले उहाँलाई सहयोग गर्नुपर्ने हो। त्यसमा चाहिँ मलाई लाग्छ भरपुर माननीय मन्त्रीज्यू पनि सचिवज्यू पनि लागिरहनु भएको छ। दशरथ रङ्गशालाकै सवालमा पनि बाँकी काम 2019 मार्चमा त हामीले चाहिँ साग्यम गर्नुपर्ने छ, त्यसको लागि तयारी गर्छु भनेर भन्नुभएको छ।
अनि भनेको सम्भव छ देख्नुहुन्छ अहिले द्रुत गतिमा काम भयो भने पनि
6 महिनामा धेरै काम गर्न सकिन्छ, गर्ने हो भने धेरै गर्न सकिन्छ, किनकि त्यो क्षमता हामीसँग पनि छ।
गर्ने हो भने? हस्, हामी यो सँगसँगै कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अघि हामीले जुन प्रतिभा छानिने कुरा पनि तपाईँले उठाउनु भएको थियो, हामी सङ्घीय संरचनामा गए पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ युवाहरूले खेलकुदको माध्यमबाट चिनाउने भने नेपालको प्रतिनिधित्व गर्ने हो। यी प्रदेशहरूबाट छानिएर आउनेहरूलाई केन्द्रीय रूपमा अब कसरी छानिन्छन् त, उनीहरू कसरी देशको नेतृत्व गरेर बाहिर जान सक्छन्, त्यो प्रक्रिया भनिदिनुहोस् न।
अब यो चाहिँ मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, अब यो अलिकति राजनीतिक सङ्क्रमण पनि छ होइन। अब अहिले जुन ढङ्गले हामीले युवा परिचालन गर्नलाई राष्ट्रिय युवा परिषद अनि युवाहरूमा सकारात्मक चिन्तन र राम्रा गुणहरू र नेतृत्व विकासका क्षमताहरू उहाँहरूलाई चाहिँ प्रवाह गर्नको लागि नेपाल स्काउट, अनि त्यसपछि खेलकुदको माध्यमद्वारा युवाहरूको समग्र विकास गर्न र राष्ट्रलाई चाहिँ एकताबद्ध गर्न खेलकुद परिषद, तिनवटा हामीले चाहिँ जुन भने छुट्टा छुट्टै ऐनबाट गठन गरेको। अब एक वर्षभित्रमा नचाहेर पनि भनौँ, त्यहाँ बस्ने राजनीतिक तहमा बस्ने साथीहरूले नचाहेर पनि त्यसमा हामीले परिमार्जन र व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्थामा छ यो खेल क्षेत्र, यो मन्त्रालय। त्यस हिसाबमा आउँदो वर्षभरिमा यी व्यवस्थाहरू हामीले निरूपण गर्नेछौँ। युवा परिषदको पनि अहिले सङ्गठनात्मक संरचना 77 जिल्लामा भए पनि त्यो भएको वर्तमान संरचनामा सामूहिक सुधार गर्दै हामी अगाडि बढ्नेछौँ र स्थानीय तह सरकारलाई नै अथवा प्रदेश सरकारलाई नै बढी जिम्मेवार बनाएर यो क्षेत्रलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। कतिपय कुराहरू प्राविधिक विषयहरू छन्। अब यो म्याच फिक्सिङदेखि सबै कुरामा हाम्रो राष्ट्रिय खेलकुद परिषदले विशेष तयारी गर्नुपर्ने अवस्था छ। त्यस्तै युवाको नेतृत्व गर्नु र युवा सहभागिता बढाउनको लागि युवा परिषदले पनि आफ्नो चाहिँ सङ्गठनात्मक संरचनामा परिवर्तन गरेर अब आफ्नो भूमिकालाई सीमित गरेर तपाईँको केन्द्रीय स्तरमा चुस्त दुरुस्त भएर सबै सरकारहरूलाई परिचालित गर्न सक्ने, गाइड गर्न सक्ने, नेतृत्व गर्न सक्ने भूमिकामा यी संस्थाहरू जानुपर्नेछ। त्यस हिसाबमा अब यो युवा पार्लियामेन्ट पनि हामीले बनाउँदैछौँ। यो चाहिँ तपाईँको एउटा युवाहरूलाई चाहिँ राजनीतिमा समावेश गर्नको लागि परिचालन गर्नु युवा संसद, युवा संसद हामीले त्यसको पनि परिकल्पना गरेका छौँ।
युवा सांसद भनेर संसद
त्यो स्थानीय तह मार्फतै सेलेक्सन भएर आउने व्यवस्था मिलाउँछौँ भने अब यो राष्ट्रपति रनिङ सिल प्रतियोगिता स्थानीय तहले नै गर्नुहुन्छ, त्यसको लागि ब्याकअप टेक्निकल सपोर्ट राष्ट्रिय खेलकुद परिषदले गर्नेछ र राष्ट्रिय खेलकुद परिषदले अब यो प्रदेश स्तरका र स्थानीय स्तरका संरचनामा राष्ट्रिय खेलकुद परिषद जाने छैन। राष्ट्रिय खेलकुद परिषदले अहिले भन्नुहोस् न मन्त्रालयले नगरिदिएका कारणले खेलकुद परिषदका सदस्यज्यूले प्रतियोगिता पनि गर्नुपर्ने, विभिन्न पूर्वाधारहरू पनि बनाउनु पर्ने ठुलो जिम्मेवारी उहाँले पाउनु भएको छ। त्यो पूर्वाधारहरू बनाउने काम चाहिँ अब प्रदेश स्तरका तपाईँको भौतिक सरकारहरूले गर्नेछन् र केही सीमित पूर्वाधारहरू मात्रै राष्ट्रिय खेलकुद परिषदले बनाउनेछ।
सरकारहरूले।
नामकै सवालमा पनि छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि अन्तर्राष्ट्रिय स्तरसँग हामी त्यो अनुसारमै हामी चल्ने हो भने जस्तो इन्डियामा पनि तपाईँको इन्डियन स्पोर्ट्स अथोरिटी भनेको छ होइन, नेपालमा पनि मलाई लाग्छ नेपाल स्पोर्ट्स अथोरिटी हामीले केन्द्रमा बनायौँ भने 7 प्रदेशमा 7वटा प्रोभिन्सियल स्पोर्ट्स अथोरिटी हुन्छ। त्यस्तै 753वटा स्थानमा चाहिँ तपाईँको हाम्रो चाहिँ लोकल स्पोर्ट्स अथोरिटी बन्नेछन्, जसले गर्दाखेरिमा जस्तो अहिले 75 जिल्ला 77 जिल्लामा खेलकुद विकास समिति, 4-5वटा विकास क्षेत्रमा खेलकुद विकास समितिका अध्यक्षहरू जुन उहाँहरूले भोलिन्टरी तलब नपाउने त्यतिकै काम गरिरहनु भएको छ। उहाँहरूको भूमिका चाहिँ एउटा सहायकको रूपमा मात्रै लिएर राजनीतिक नेतृत्वलाई नै युवा र खेलकुदको परिचालनको लागि जिम्मेवार बनाउने व्यवस्था हामीले गर्न सक्यौँ भने मलाई लाग्छ यो क्षेत्र चाहिँ असाध्यै प्रस्परस हुन्छ।
हस्, यहाँको यो समय र यहाँले जुन जानकारी गराइदिनु भयो हामीलाई युवा खेलकुद विकास समृद्धिको विषयमा, यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता रामप्रसाद थपलियासँग युवा खेलकुद विकास र समृद्धिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। निश्चय पनि खेलकुद भनेको विकास र समृद्धिको एउटा महत्त्वपूर्ण औजार हो। खेल मार्फत विकास र समृद्धि हुन सक्छ, तर खेललाई विकास र समृद्धि भन्दै गर्दा यसलाई व्यक्तिगत समृद्धिको रूपमा नलिई सामाजिक समृद्धिको रूपमा सबैले अपनत्व लिन र सबैले यसलाई त्यही अनुसार अगाडि बढाउन जरुरी छ। हामी पनि यति भन्छौँ, स्थानीय तहका अबका सरकारहरूले खेलकुदलाई यसरी प्राथमिकता दिन जरुरी छ, जसबाट विकास र समृद्धि हासिल हुन सक्छ। हस् त, आजको निम्ति कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।